गाइस, तपाईँहरूलाई पनि यस्तो मेसेज आएको छ होला होइन? यो मेसेज आएको छ नि, यो मेसेज अब के को हो कस्तो हो भन्ने कुरा तपाईँहरूलाई खुल्दुली लागिरहेको छ भनेपछि यो मेसेज मलाई बिहान बिहान आयो। आइसकेपछि अब के भन्ने के गाइस, अब के गर्ने के भन्ने हामीले भनेर पनि केही हुँदैन। अब युट्युबको पोलिसी हो होइन, अब वाइपिपी हो, अब उसले जे भन्छ अब हामीले स्वीकार्नु त पर्ने नै हुन्छ होइन। अब यसले के भनेको छ भन्ने कुरा म एकछिनमा भन्छु होइन, हामीले के गर्ने भन्ने कुरा चाहिँ एकछिनमा भन्छु होइन। तपाईँहरूलाई चाहिँ अब यो युट्युब के पहिला जस्तै हामीहरू पहिला सुरुमा जब युट्युब स्टार्ट भयो नि, स्टार्ट हुँदाखेरि चाहिँ युट्युबले युट्युब खोल्यो कि मोनिटाइजेसन भइहाल्थ्यो अरे क्या। त्यतिखेर अब मलाई त थाहा थिएन गाइस होइन, पछि सुनेको कुरा, युट्युब खोल्यो कि मोनिटाइजेसन भइहाल्ने, डलर डलर पैसा होइन आउन थालिहाल्ने हुन्थ्यो अरे। त्यसपछि गर्दै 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 युट्युबले चाहिँ 1000 सब्सक्राइबर र 4000 घन्टा चाहिँ बनाइदिएछ होइन। क्राइटेरिया यति पुरा गऱ्यो भने चाहिँ तपाईँले के अरे मोनिटाइजेसन गर्न सक्नुहुन्छ अनि यहाँ रेभिन्यू गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ भन्ने नियम लगाइदिएछ। अनि त्यसपछि हामीले चाहिँ त्यसपछि मैले चाहिँ थाहा पाएको। अनि त्यसपछि थाहा पाइसकेपछि चाहिँ अब धेरै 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 पछि चाहिँ मैले अहिले भर्खर त 2 वर्ष भयो मैले युट्युब स्टार्ट गरेको होइन। युट्युब त पहिल्यैदेखि थियो, धेरै भइसक्यो। अनि त्यस कारणले चाहिँ गाइज अब यो युट्युबको पोलिसी हो, अब समय समय अनुसार अपडेट हुँदै जाने हो। अब अहिले नयाँ अपडेट के ल्याएको छ भनेपछि अब 1000 सब्सक्राइबर त छँदैछ होइन, अनि वाच टाइम चाहिँ 8000 बनाइदियो क्या, वाच टाइम 8000। अब यो युट्युबलाई त अब अलिकति अपडेट गर्नै पर्ने भयो। किन भन्नुहुन्छ भने अब पहिला फ्रीमा थियो, त्यसपछि 4000 बनायो, अहिले 8000 बनाइरहेको छ होइन। अब किन भन्नुहुन्छ भने यो के अरे च्यानल बनाउने मान्छेहरू धेरै धेरै छन् नि त होइन। अब धेरै नयाँ साथीहरू धेरै धेरै जोडिराख्नु भएको छ, उहाँहरूलाई पनि अलि अप्ठ्यारो अप्ठ्यारो बनाउँदै गएको छ क्या होइन। अनि त्यसपछि अब पहिला सर्ट भिडियोको थिएन क्या, त्यसपछि सर्ट भिडियो ल्यायो, के अरे 3 महिना 90 दिनमा चाहिँ तपाईँको 10 मिलियन के अरे भ्युज आयो भने चाहिँ तपाईँको मोनिटाइजेसन हुन्छ भनेर आएको थियो। अहिले के बनाइदियो भने 20 मिलियन 90 दिनमा। आमा, कसरी गर्ने गाइस, कसरी मोनिटाइजेसन गर्ने अब युट्युब? अचम्म लागिरहेको छ मलाई त। अझ सहज गर्नुपर्ने हो कि होइन त? कमसेकम 4000 घन्टा थियो भने 2000 बनाइदिने हो कि होइन? सय के अरे 1000 सब्सक्राइबर छ भने चाहिँ 500 सब्सक्राइब गरिदिनु पर्ने हो कि होइन? अब 500 सब्सक्राइबर र 3000 वाच टाइम त छ, तर अब त्यो हाफ मोनिटाइजेसन हुन्छ, अब त्यो गरेर कामै छैन। त्यस कारणले गाइज अब यस्तो अपडेट ल्याइदिएछ कि अब हुन त अब अहिले यो अपडेट उसले अब उसको लागि धेरै राम्रो होला होइन। अब हामी जस्तो अब सानो सानो युट्युबर युट्युबमा केही काम गरेर केही रेभेन्यू ल्याउँ, केही पैसा कमाउँ भन्ने साथीहरूको लागि चाहिँ एकदम अलिक कठिनाइ भयो क्या। धेरै 4000 घन्टा 1000 सब्सक्राइबर पुऱ्याउन त यति गाह्रो यति गाह्रो यति गाह्रो यति गाह्रो थियो। अब अहिले 1000 सब्सक्राइबर 8000 घन्टा कसरी पुर्याउने? त्यस कारणले गाइज अब यो भिडियो चाहिँ मलाई खासै अब त्यस्तो उत्साहित चाहिँ छैन होइन, तैपनि हाम्रो दर्शकबिनहरूलाई जस्तै अब तपाईँहरूले मोनिटाइजेसन गर्नु भएको छैन, जो गर्नु भएको छ उहाँहरूको लागि त केही फरक परेन होइन। हामी मोनिटाइजेसन भइसकेको मान्छेलाई केही फरक छैन। यसले चाहिँ अब यो आइरहेछ नि, यसले के गर्छ भन्ने कुरा चाहिँ, यो के गर्ने भन्ने एक्सिप देखाइरहेछ नि, के गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु होइन। अब मोनिटाइजेसन भएको नभएको साथीहरूले पनि के गर्ने भन्ने कुरा देखाउँछु होइन। जस्तै अब मोनिटाइजेसन नभएको साथीहरूले चाहिँ अब अहिले चाहिँ जो च्यानल बनाएर जो भिडियो हाल्दै हुनुहुन्छ, जसको 10,000 जसको 2000 3000 वाच टाइम होइन, अब पुग्न पुग्न आँटेको छ होइन, उहाँहरूको लागि चाहिँ अब अलि धेरै मिहिनेत गर्नुपर्ने भयो क्या, अलि धेरै। अब कति महिना छ त? अब धेरै भयो 4 महिना होला। अब 2027देखि जनवरी 1देखि चाहिँ यो नियम लागू भइहाल्छ। त्योभन्दा यता नै तपाईँहरूले छिटो छिटो छिटोभन्दा छिटो मोनिटाइजेसन गर्नु पऱ्यो। लाइभ बसेर हुन्छ कि भिडियो अन गराएर हुन्छ कि प्ले स्टोर अन गराएर हुन्छ कि के गरेर हुन्छ, जसरी भए पनि तपाईँले जनवरीभन्दा यतै जसरी भए पनि मोनिटाइजेसन गर्नु होला भन्न चाहन्छु होइन। जसले च्यानल बनाएर अब काम गरिराख्नु भएको छ, जसको पुग्न पुग्न आँटेको छ, जसको अब होइन के अरे 1000 2000 1500 छ होइन वाच टाइम, उहाँहरूको लागि त छिटोभन्दा छिटो गर्नुहोस् भन्न चाहन्छु। किनकि फेरि जनवरीभन्दा उता कट्यो भने तपाईँले 1000 सब्सक्राइबर त पुगि नै हाल्छ होइन, 8000 घन्टा चाहिँ तपाईँले पुर्याउनु पर्छ। त्यस कारणले 4000 घन्टा पुर्याउनु त गाह्रो छ, 8000 घन्टा कसरी पुर्याउने यो चाहिँ सोच्नेको विषय छ होइन। अब धेरै जसोले सर्ट भिडियो हालेर पनि मोनिटाइजेसन गर्नुहुन्छ। सर्ट भिडियोमा पनि तपाईँले मोनिटाइजेसन गर्दै हुनुहुन्छ भने यो 4 महिनाको अन्तरालमा तपाईँले 10 मिलियन अब यो 3 महिना हुन्छ नि, 3 महिना अब 4 महिना त छँदैछ, 3 महिनाको अन्तरालमा 10 मिलियन भ्युज ल्याउनु हो भने तपाईँको मोनिटाइजेसन हुन्छ। जनवरीभन्दा उता तपाईँले सर्टमा काम गर्छु भनेर पनि 20 मिलियन भ्युज ल्याउनु पर्छ 90 दिनमा, त्यस्तो छ गाइज होइन। त्यस कारणले अब के गर्ने गाइज, हामीले भनेर केही पनि हुँदैन, उसको आफ्नो पोलिसी हो। अब उसले जे भन्छ हामीले फलो गर्दै जानुपर्ने हुन्छ गाइज होइन। त्यही हो। अब यस्तो छ कि हामी मानव भइसकेपछि के भने अलिकति केही कुरा अपडेट आयो भने चाहिँ त्यसमा अलिकति छ भने चाहिँ लागि पर्नुपर्ने रहेछ होइन। युट्युबकै कुरा गरौँ न, पहिला पहिला मान्छेहरूले सुरु सुरुमा युट्युब खोले, खोल्ने बित्तिकै मोनिटाइजेसन गरे, डलर आउनु थालिसक्यो, ए कहाँ पैसा आउँछ होला र होइन। मैले पनि पहिला 2016-17 सुनेकै कुरा हो क्या, त्यतिखेर गरेको भए त्यतिखेर त गरेको भए त राम्रो हुन्थ्यो नि त, ए कहाँ आउँछ कहाँ काम गर्न सकिन्छ भनेर गरिएन होइन। अनि त्यसै त्यतिखेर गरेका मान्छेहरूले अहिले कहाँदेखि कहाँ पुगिसकेका छन्।
होइन। अब अहिले त झन् अब मान्छेहरूलाई थाहा भइरहेछ युट्युबबाट पैसा कमाइ हुन्छ होइन, युट्युबमा भिडियो बनाउन सक्यो, भ्युज आयो भने राम्रो कमाइ आउँछ भन्ने मान्छेहरूलाई थाहा छ, तैपनि गर्दैन नि त। अब झन् अप्ठ्यारो झन् अप्ठ्यारो झन् अप्ठ्यारो हुँदैछ क्या, सजिलो हुने बेला गर्दैन। ए हेरौँ न त त्यसले गर्छ गर्छ, त्यसले सक्सेस, त्यो सक्सेस भयो भने गरौँला भन्ने सोच हुन्छ। कोही मान्छेहरू फेरि अरू सक्सेस भए देखेर गर्ने मान्छेहरू पनि हुन्छ होइन। त्योभन्दा बरु अरू सक्सेस भएर गर्नुभन्दा नि आफू सक्सेस हुन खोज्नुपर्ने रहेछ क्या। त्यस कारणले गाइज अब म पनि धेरै पछाडि नै आएको हो होइन। अब भर्खर त 2 वर्ष भयो, अब हेर्नु न 2 वर्ष अगाडि आएर मैले धन्न मोनिटाइजेसन गरेँ हेर्नु। अब अहिले सुरुवात गरेको भए अब त 8000 वाच टाइम पुर्याउनु पर्ने रहेछ, 20 मिलियन सर्टबाट गर्दा पनि 20 मिलियन पुर्याउनु पर्ने रहेछ। अनि अब हाम्रो यही भ्युजको त तालले पुग्छ। त्यस कारणले गाइस अब ठिकै छ, अब समय बढ्दै जाला, अलिक केही स्किमहरू ल्याउँदै जाला होइन। अब भ्युजहरूलाई केही परिमार्जन चाहिँ गर्ला होइन युट्युबले। अब यत्तिकै वाच टाइम मात्र बढाएको त होइन होला, केही न केही पोलिसी त होला। त्यस कारणले अब युट्युबमा काम गर्न चाहनुहुन्छ भने पनि गर्नुहोस् क्या। जस्तै अब अहिले नै सुरुवात गर्नुहोस्, किनकि अब अहिले 20 मिलियन आयो, अहिले 8000 घन्टा आयो भनेर नतर्सिनुहोस् गाइस होइन। अब पहिला पहिलाका मान्छेहरूले पनि 4000 घन्टा भनेर तर्सिन्थे होइन, अब हामी पनि तर्स्या हो। त्यस कारणले बिस्तारै बिस्तारै हुन्छ नै होइन, गर्नुहोस्। अब भोलि पर्सि फेरि अब केही न 5 वर्षपछि तपाईँको 40 मिलियन होला, 8 दुना 16,000 घन्टा होला, हो कि होइन भन्नु त। त्यस कारणले त्यस्तो हुनसक्छ। अब युट्युब जर्नी चाहिँ अलिकति अहिलेलाई चाहिँ हामीलाई कठिन लाग्यो हो। अब त्यतिखेर फ्रीमा मोनिटाइजेसन गर्ने मान्छेहरूलाई, गर्ने थाहा भएको मान्छेहरूलाई 4000 आउँदाखेरि ओहो कठिन रहेछ भन्ने चाहिँ लागेको थियो होला होइन। अनि हामीहरू आयौँ, हामीहरू आइसकेपछि 4000 घन्टा त पुर्याइहाल्यौँ। अब आउनेले पनि 8000 घन्टा त पुर्याउँछन् जस्तो मलाई लाग्छ होइन। त त्यति अब आफ्नो मेन्टलीलाई चाहिँ त्यति चाहिँ ए सकिन्न क्या, अब गर्न सकिन्न क्या भन्ने चाहिँ नबनाऊ गाइज होइन। तर युट्युबले अब सक्छ नै भनेर बनाएको होला, सक्छ पनि मान्छे हो, लागि पऱ्यो भने जे काम पनि गर्न सम्भव हुन्छ, मान्छेको जातले जे पनि सक्सेस गर्न सक्छ होइन। तर लागि चाहिँ पर्नुपर्ने हुन्छ। अब त्यही हो, 8000 घन्टा वाच टाइम आयो भन्दैमा तर्सिनु पर्ने छैन गाइज। नयाँ नयाँ युट्युबर साथीहरू खोल्ने विचारमा हुनुहुन्छ र खोलिराख्नु भएको छ अहिले, 4 महिनामा पनि मेरो 4000 घन्टा पुग्दैन भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो युट्युब छोड्ने काम चाहिँ नगर्नु होला होइन। अब तपाईँ बिस्तारै सहज हुँदै जान्छ क्या। मैले उदाहरण दिएँ त, पहिला अब फ्रीमा सब्सक्राइबर के अरे फ्रीमा मोनिटाइजेसन हुन्छ भन्ने बेला नखोल्या साथीहरूले पछि 4000 घन्टा अब मोनिटाइजेसन गर्नलाई 4000 घन्टा चाहियो है, 1000 सब्सक्राइबर चाहियो भन्ने बेला तर्सेको थियो होला नि त, हो कि होइन? अब त्यो तर्सेको थियो होला, त्यस्तै भएको छ क्या अहिले। अहिले अब 8000 घन्टा 4000 घन्टा त पुर्याउन गाह्रो थियो, 8000 घन्टा भन्ने लागिरहेको छ नि त। अब त्यसरी तर्सिनु पर्ने चाहिँ छैन गाइस, नतर्सिनु होला भन्न चाहन्छु होइन। अब सोच्न आउँछ, ए अब त छोडिदिनु पऱ्यो, अब पुर्याउन सकिनँ 8000 घन्टा 4000 घन्टा त यस्तो गाह्रो थियो भन्ने लागिरहेको होला। त्यस्तो नगर्नुहोस् गाइस, छोड्ने काम नगर्नु होला, जेमा कन्टिन्यू लाग्नु भएको छ लाग्नु होला भन्न चाहन्छु। अनि अब यो एक्सिप कसरी गर्ने भन्ने, यो एक्सिप र कन्टिन्यू गर्ने कसरी गर्ने भन्दाखेरि अब त्यही देखाएको छ, ठ्याक्कै एक्सिप गर्ने गाइस होइन। अनि त्यसपछि यसको पर्दा पनि हुन्छ नपर्दा पनि हुन्छ होइन। टक्क गएर तल गएर एक्सिप गरेर कन्टिन्यू गरिदिनु होला। योले भन्न खोजेको के हो भन्दाखेरि मैले यस्तो यस्तो अब जस्तै यो 1000 सब्सक्राइबर 8000 घन्टा अनि 1000 सब्सक्राइबर 20 मिलियन 90 दिनमा सर्ट भिडियोमा, अनि अब 8000 घन्टा त लङ भिडियोमा भइहाल्यो होइन, 20 मिलियन चाहिँ सर्ट भिडियोमा 90 दिनमा भनेर यो पोलिसी ल्याएको हो। तपाईँलाई मन परेको परेन, मन परेको छ भने तपाईँले कन्टिन्यू गर्नु होला भनेर यो पठाएको हो होइन। यो खासै त्यस्तो धेरै नराम्रो कुरा चाहिँ होइन, राम्रै कुरा हो। यसलाई एक्सेप्ट गरेर यसलाई कन्टिन्यू गरेर सबमिट गर्नु होला गाइज भन्न चाहन्छु। त्यही हो। अब मेरो लास्टको तपाईँलाई सजेसन के छ भने जसले अहिले युट्युब खोलिराख्नु भएको छ, नयाँ खोलिराख्नु भएको छ र सुरुवात गरिराख्नु भएको छ, 1-2 महिना भयो होइन, जो खोल्ने सोचमा हुन्छ उहाँहरूले खोल्नुहोस्, जो कन्टिन्यू गर्नुभएको छ गर्नुहोस् होइन। ए 8000 वाच टाइम अब कहिले पुर्याउने कहिले पुर्याउने भन्ने सोच चाहिँ नगर्नु होला। किनभने मैले उदाहरण पहिला पनि दिइसकेँ होइन, 4000 घन्टा कहिले पुग्छ होला भन्ने सोच्थ्यौँ क्या हामीले पनि, तर पुग्छ, पुगाएर छोड्यौँ हामीले। 8000 घन्टा पनि कहिले पुग्छ होला भनेर जस्तो लाग्छ नि, पुग्छ, मजाले पुग्छ गाइज होइन। काम गर्दै जानुपर्छ, काम गरिसकेपछि लगनशील भएर काम गर्नुभयो भने सक्सेस त अवश्य नै हुन्छ होइन। अनि त्यही हो गाइज, अब डिमोनिटाइज दिमागलाई त्यो नगर्नु होला भन्न चाहन्छु होइन। 8000 घन्टा लगाएर ए अब त सबै कुरा सकियो, अब त युट्युबमा केही गर्न सकिन्न, अब यो 8000 घन्टा 1000 सब्सक्राइबर 20 मिलियन 90 दिनमा सब भिडियोमा कसरी ल्याउने, सकिँदै सकिँदैन, अब सकिँदै सकिँदैन भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो गलत हो गाइज होइन। तपाईँले मजाले सक्नुहुन्छ, तर कन्टिन्यू गर्नुपर्ने हुन्छ, सक्नुहुन्छ गाइज, गर्नु होला भन्न चाहन्छु। Thank you so much अहिलेसम्म भिडियो दिनुभयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भ्लगमा भेटौँला, बाई।